होला अगाडि गएर बोलेको भन्ने पनि लाग्न सक्छ हगि। तर म आफ्नो परिचय दिँदाखेरि मेरो नाम नितेश, अनि मेरो दाजु हुनुहुन्छ यहाँ बर्नबास थापा, अनि मेरो बाबाआमा गाउँमा हुनुहुन्छ अहिले पाल्पामा। पुरानो हाम्रो विश्वासी सबैले मलाई चिन्नुहुन्छ, नामले भन्दा पनि काइला भनेको पनि चिन्नुहुन्छ है। म चाहिँ घरको काइला भाइ, अनि काइला भनेर सबैले चिन्नुहुन्छ। अनि त्यो प्रकारले अहिले चाहिँ हाल हामी क्यानाडामा छौँ, त्यहाँ सेवा गर्दैछौँ कनानमा। अनि अचानक अहिले यसरी आउने एउटा प्लान भयो। विशेष आउने योजना त थिएन, तर मेरो आमा बिमारी भइबस्नुहुन्छ, अनि उहाँले अब भेट्दै होला भन्नुभयो कि, अनि त्यसले गर्दाखेरि अब बोलिराख्ने होइन, अनि एकचोटि गइदिउँ भन्नुभयो। अन्त बेलुका म आएको खासमा चाहिँ, नत्र हामी एकदम व्यस्त छौँ वहाँनिर। अब हाम्रो यो अप्रिलमा स्पेसल मिटिङ आउँदैछ, धेरै कुरा गर्नु छ, धेरै हामी एकदम व्यस्त छौँ, र पनि त्यो समयलाई मिलाएर हामी छोटो छुट्टीमा आएका छौँ। सायद हामी कति हजुरहरूलाई पर्सनली भेटेर समय स्पेन्ड गर्न हामी सक्दैनौँ होला, त्यसमा हामीले माफी दिनु होला है। तर हामी जति हुन्छ हामी भेटेर रहल दिनमा चाहिँ हामी थोरै दिन थोरै समय हामी सेवा गर्नेछौँ। हाम्रो लागि एकदमै प्रार्थना गरिदिनु होला। सजिलो छैन सेवा गर्नलाई, एकदम चुनौतीपूर्ण छ। विदेश विशेष गरी वेस्टर्न कन्ट्रीहरू भनेको चाहिँ एउटा मान्छेले मनोरञ्जन गर्ने ठाउँ हो, त्यो विश्वासी पनि एउटा हराउने ठाउँ हो। सो यस कारणले इजी छैन त्यहाँ सेवाकाई गर्नलाई, एकदम च्यालेन्जेस छ हामीलाई हगि। अनि त्यो बिचमा कसरी हुन्छ फकाई फुल्लाइ गरेर उनीहरूलाई गाइड गरेर सेवामा डोर्याउनु गाह्रो छ। त्यो तर पनि प्रभुले दया गर्नुभएको छ। हाम्रो पढ्न गएका जति पनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई हामीले सक्दो कोसिस गरेका छौँ सेवामा ल्याउनको लागि। आउन नसके पनि अनलाइनबाट उहाँहरू जोडिनुहुन्छ। हामी बेला बेलामा उहाँलाई झकझगाइरहन्छौँ हगि। अनि त्यो प्रकारले अहिले प्रभुको काम बिस्तारै बढिरहेको छ अनि राम्रो प्रकारले हुँदै गइरहेको छ। तपाईँहरूले दयाकन प्रार्थना गरिदिनु होला। अब आज हामी यहाँबाट प्रभुको दासले यसरी जिम्मा दिनुभएको छ मण्डलीबाट। म एकदम ठुलो प्रचारक त होइन, अब त्यहाँ पनि एउटा प्रभुले दिएको सेवकाईलाई विश्वासयोग्यतामा एउटा सानोतिनो भारलाई उठाउँदै आइरहेका छौँ। जसले गर्दाखेरि अब हाम्रो मन त यहीँ छ, हाम्रो मन नेपालमा छ हगि, तर अब बाध्यताले हामी त्यो ठाउँमा एउटा सेवकाईले चाहिँ हामीलाई बाँधेर राखेको छ विशेष गरिकन हगि। त्यो कारणले गर्दाखेरि अब हामीले युएस अनि युके हामी प्राय भिजिट गरिराख्नुपर्ने हुन्छ, सेवामा बोलाइराख्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो ट्राभल इजीको लागि पनि हामीले त्यहाँको सिटिजन लिनै पर्ने भयो। अनि त्यसले गर्दाखेरि अहिले यहाँ हामी आउँदाखेरि त हामी त भिजा लिएर आउनुपर्छ। अब यहाँ जन्मेको अघि, तर अहिले आउँदाखेरि हामीले भिजा पो लिएर आउनुपर्छ, हामीलाई त्यति आउनु दिँदैन। अब कता कता मनमा त छ होइन, पीडा हुन्छ, तर पनि प्रभुको खातिर अब प्रभुले दिएको यत्रो सेवकाई हामीले त्यत्तिकै लत्याएर हिँड्नु मिल्दैन। जसको कारणले गर्दाखेरि आज हामीले फुल टाइम त हामी होइनौँ, तर पनि हाम्रो समय प्रायः फुल टाइम जस्तै बित्छ। मेरो वाइफ मैले सानो काम गर्छौँ, सानो सानो 8 आवरको जब, अनि बाँकी समय चाहिँ हाम्रो पुरै सेवकाईमा बित्छ। भिजिटिङदेखि लिएर प्रभु दासहरू आउँदा हरेक सेवकाईमा हाम्रो बित्छ अघि। अनि पुरै जिम्मेवारी त छ, सेवकाई लिडिङ सजिलो छैन। अनि त्यहाँनिर भाषाको समस्या हुन्छ अघि। अब अहिले नेपालमा आउँदा त हामीलाई सजिलो हुन्छ नेपालीमा बोल्नु, तर त्यहाँनिर त अब हामीले इङ्ग्लिसमै हामीले म्यासेजहरू गर्नुपर्ने हुन्छ, हाम्रो भाषा होइन। कति हामीले होमवर्क गर्नुपर्ने हुन्छ, कति पढे लेखेकाहरू हुन्छन् त्यहाँनिर, उनीहरूको अगाडि एउटा शर्मिन्दित नहुनुको लागि पनि हामीले कति प्रार्थना गर्नुपर्ने हुन्छ। सो सजिलो छैन। त्यसले गर्दाखेरि हाम्रो लागि तपाईँहरूले विशेष प्रार्थना गरिदिनु होला। अनि अहिले चाहिँ हाम्रो फोकस चाहिँ सेवकाईमै छ, कसरी यो मण्डलीलाई बढाउने, उन्नति गर्ने, अनि कसरी चाहिँ अरू भाइहरू त्यहाँनिर सेवकाईलाई खडा गर्ने, कसरी यो मण्डली त्यहाँ बढाउँदै लाने, त्यो विषयमै हाम्रो अहिले फोकस छ। बाँकी अरू कुरामा चाहिँ हाम्रो छैन। अनि यस प्रकारले अप्रिलको 17देखि 20सम्म स्पेसल मिटिङ त्यहाँ तय भएको छ। अनि त्यस पश्चात चाहिँ फेरि एउटा अलिकति काम बढ्दै गइरहेको छ। अब अहिले भ्याङ्कुभर भन्ने ठाउँमा, पहिला उहाँ हामीसँगै सेवा गर्नुहुन्थ्यो, तर अलिकति टाढो भएकोले गर्दाखेरि त्यहाँनिर अहिले 3-4 परिवार हुनुहुन्छ, साथै स्टुडेन्ट भाइ बहिनीहरू पनि त्यहाँ हुनुहुन्छ। अनि त्यहाँ पनि अहिले सरसल्लाह अनुसार अब कनान कालगरी मार्फत चाहिँ त्यहाँ बहिनी मण्डली अब खडा हुने, अब यो अप्रिलको 27 तारिक चाहिँ त्यहाँनिर लर्ड्स टेबलको सेवाकाई गर्ने भनिकन सरसल्लाह भएको छ प्रभु दासहरूसँग स्पेसल मिटिङ सके बापत।
तपाईँहरूले त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। यो चाहिँ मैले तपाईँहरूलाई प्रार्थनाको लागि एउटा जानकारी दिएको छु अघि। अनि त्यसले गर्दाखेरि क्यानाडा ठुलो छ, एकदमै त्यहाँ हाम्रो आफ्नो मण्डली चाहिँ कम्ती छ अघि, अरू झुन्डको त थुप्रो छ नामदारी, तर हाम्रो विशेष हाम्रै झुन्डको चाहिँ एकदम कम छ। पूर्व साइडमा एउटा छ माउन्ट कार्मेल भनिकन, विशेष हाम्रो यहाँ भुटनिज क्याम्पबाट जानुभएका हाम्रो विश्वासीहरूले सेवा गर्नुहुन्छ त्यहाँनिर, कति हाम्रो नेपालको पनि हुनुहुन्छ। तर अनि एउटा चाहिँ पश्चिम साइडमा हामी छौँ, अनि त्यति नै हो खास हाम्रो भाषाको मण्डली। ठुलो छ देश है, संसारकै सेकेन्ड लार्जेस्ट कन्ट्री हो, तर त्यहाँनिर चाहिँ अब सेवा गर्नेको अभाव छ है। अब त्यहाँ ब्रदर बख्त सिंहले त्यहाँ त्यो ठाउँमा भिजिट जाँदाखेरि प्रभु पाउनुभएको ठाउँ हो त्यो। उहाँ चाहिँ कलेजको लगाउमा त्यो भ्याकेसन गएको टाइममा उहाँले ब्रिटिस कोलम्बिया भन्ने ठाउँमा उहाँले जाँदाखेरि प्रभु पाएको ठाउँ हो। यसकारण धेरै प्रभु दासहरूको बोझ छ त्यहाँनिर अघि, एकदमै बोझ छ। अनि त्यहाँनिर इन्डियाबाट पनि मोर देन 4000 फ्यामिली त्यहाँ हुनुहुन्छ अरे हाम्रो मण्डलीको, तर उहाँहरू आफ्नै मण्डली सुरुवात गर्न सक्नुभएको छैन, उहाँहरू अरू अरू मण्डलीमा इन्भल्भ भएर सेवा गर्दै हुनुहुन्छ। त्यो चाहिँ दुःखको कुरा छ। अरू अरू मण्डलीमा खै के कारणले थाहा भएन, तर हामीले चाहिँ अलिकति जमर्को गरेका छौँ। यो सबै तपाईँहरूको प्रार्थनाको उत्तर हो, यो हाम्रो तागतले होइन, हाम्रो खुबीले पनि होइन, तर प्रभुको योजना यस्तै रहेछ। अनि हामी त्यो ठाउँमा अहिले यसरी गर्दै आएका छौँ। कृपया तपाईँहरूले हाम्रो लागि एकदम बोझसहित प्रार्थना गरिदिनुहोला। हुन्छ, अब हामी केही वचनबाट हामी हेरौँ।